ठेकेदार कम्पनीले समयमै काम सम्पन्न नगर्दा मोरङको झापा बैजनाथपुरको क्रिकेट रंगशाला निर्माणको कामले गति लिन सकेको छैन, जसका कारण आगामी पुस 14 गतेदेखि सुरु हुने आठौं राष्ट्रिय प्रतियोगिताका लागि जिल्ला स्तरीय छनौट खेल प्रभावित हुने देखिएको छ। म्याद सकिएपछि पनि क्षेत्रीय खेलकुद विकास समितिले थप 6 महिनाको समय दिएको थियो, तर पनि काम सम्पन्न हुन सकेको छैन।
ठेकेदारले हतार गरेर काम नगरिदिने, टाइममा नगरिदिने, भने जस्तो नगरिदिने भइरहेछ होइन। यो चाहिँ अनुगमनको अलिक कमी हो कि।
मेयर कप 2075 पनि यही खेल मैदानमा गर्ने तयारी भएको छ, तर रंगशालाको क्रिकेट पिच तयार नहुँदा प्रतियोगिता छिटो गर्न समस्या हुने नगरपालिकाका अधिकारीहरू बताउँछन्।
क्षेत्रका हाम्रो कार्यालय प्रमुखलाई पनि भनेको छु, इमिडिएट काम अगाडि बढाउनु पऱ्यो, भएन भने त्यसको टेन्डर बरु क्यान्सल गर्नु पऱ्यो, उसले गर्न सकेन समयमा भनेर म उहाँहरूलाई निर्देशन गरिरहेको छु। र अब चाँडोभन्दा चाँडो अब यो पिच बनाउनको लागि पनि यो माटो ठिक छैन, बाहिरबाट माटो ल्याउनुपर्छ।
सहगरिमा जेभी कन्स्ट्रक्सनले 1 करोड 70 लाखमा उक्त कामको ठेक्का लिएको थियो। गत असार मसान्तसम्ममा काम सम्पन्न गरिसक्नुपर्ने शर्त भए पनि ठेकेदारले ढिलाइ गरेपछि क्षेत्रीय खेलकुद विकास समितिले थप 6 महिनाको समयावधि दिएको थियो। थपिएको समयमा पनि काम सम्पन्न हुने सम्भावना न्यून छ। यता पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले भने अन्य काम सकिसकेको र पिच गर्ने काम माटो अभावका कारण नसकिएको जनाएको छ।
ठ्याक्कै फिक्स भइसकेका छैनन् भन्दा पनि राष्ट्रिय गेममै पनि हामीलाई क्षेत्रीय जिल्ला गेमहरूको तालिका आइसकेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई हतार गरेको, मेन कुरो माटो नपाएर हामी एक डेढ महिनादेखि त्यही भोतारिरहेका छौँ। अब माटो त्यही उपयुक्त भनेर साथीहरूले भन्नु भएको छ। अब त्यो माटो ल्याउन सकेपछि त यहाँ त ठुलो दिन एक हप्तामा यो त काम त सिद्धिन्छ, धेरै लामो टाइम लाग्ने कुरो होइन। अन्त ग्राउन्ड कम्प्लिट भइसकेको छ, यही उसको लागि मात्रै हो।
रंगशालामा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट स्टेडियमका साथै 400 मिटर ट्र्याकिङ फिल्ड, अन्तर्राष्ट्रिय स्तरकै फुटबल ग्राउन्ड निर्माण गर्ने योजना छ। योजना अनुसार कबड्डी मैदान, hockey, multipurpose covered hall, basketball, volleyball, shooting hall, soft tennis, swimming pool लगायतका संरचना निर्माण हुनेछन्। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।